कमजोर नै छ। संविधानमा व्यवस्था भए बमोजिमका अधिकारहरू नागरिकले प्रयोग गर्न पाइरहेका छैनन् र यो पुरा कागजमा मात्रै सीमित छ भन्दा हुन्छ।
हो। 32 वर्ष भइसक्यो, तीनटा व्यवस्था फेरियो, तर जनताको कुनै व्यवस्था फेरिएको छैन, अवस्था फेरिएको छैन। यो संविधान मात्र नेताको लागि मात्रै हो।
संविधानको त विगत र वर्तमानमा उस्तै उस्तै हो, त्यस्तो छुट्टै जनताले चाहिँ प्रत्याभूति गर्न त्यो केही पाएको छैन। अब संविधानमा जो समाजवाद उन्मुख संविधान भनेर संविधानमा उल्लेख गर्यो, समाजवादका केही आधारहरू जनतालाई दिनु पर्थ्यो, उपलब्ध गराइनु पर्थ्यो, त्यसमा ध्यान दिएन। केवल कागजी रूपमा एउटा सेन्टेन्स थप्ने काम भएको छ।
समग्र रूपमा त यो संविधानले जनताको अधिकार दिएको छ, तर जनताबाट चुसेको पनि छ। यो दुनियाँभरको कर लगाएछ, हरेक क्षेत्रमा कर छ। अनि यो करहरूले गर्दा जनता एकदम उपेक्षित भइसकेछ। यो संविधान धेरै टिक्ने अवस्था छैन।
ठिकै लाग्छ, हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ। अब मेरो व्यक्तिगत विचारमा चाहिँ संविधानै लागू नभए त त्यस्तो हुँदैन, एकैचोटि भत्तै हुँदैन, बिस्तारै भएकै देख्छु म चाहिँ। पहिला हेरी अहिले विकास पनि भएकै जस्तो लाग्छ। समावेशिता हरेक क्षेत्रमा, सङ्घीयता लागू भए अनुसार अधिकार हरेक क्षेत्रमा बराबर नै भएको छ। वात्तै त हुँदैन, बिस्तारै हुने हो।